Virus.
नमस्कार, ह्याप्पी गुड मर्निङ सबैजनालाई, ह्याप्पी गुड मर्निङ डिएक्सन। र हाम्रो आजको साउदीबाट ग्रेस सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ उहाँ हुनुहुन्छ पिएचडी टिकाराम ओली सर, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ हामीलाई चाहिँ हप्तामा एकचोटि सबैजनालाई चाहिँ एउटा सिक्ने अवसरहरू अनि तपाईँहरूलाई हामीलाई चाहिँ एउटा सिकाउने अवसरहरू जहिले पनि उहाँले जुटाइदिनुहुन्छ र उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। र म अगाडि बढ्नु होइन त सर? सोध्नु पऱ्यो बिचमा फेरि।
अवश्य सर, अगाडि बढ्न सक्नुहुन्छ sir।
Thank you sir. मेरो नाम चाहिँ जगत राणा मगर, घर उदयपुर, अहिले हाल मलेसियामै हो होइन। र मलेसियाको बसाइ धेरै लामो छ। अब यो बसाइतिर नगइकन हाम्रो यात्रातिर म अगाडि बढ्न चाहन्छु। यो हामीले चाहिँ एउटा परदेशमा आउँदाखेरि चाहिँ एउटा अवसरहरू पाएको छ। यो अवसरहरू पक्कै पनि म तपाईँहरूलाई बाँड्ने नै छु, सम्पूर्णलाई भन्न चाहन्छु। र सबैजनाले चाहिँ अलिकति धैर्यता गरेर होइन बसिदिनु होला भन्न चाहन्छु। हाम्रो सरले तपाईँहरूलाई अघि नै रिक्वेस्ट गरिसकेको छ। र हामी डिएक्सनमा आबद्ध भइसकेपछि र डिएक्सनमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि हरेक समस्याहरू आउन सक्छ। त्यो समस्यामा तपाईँ र मैले चाहिँ त्यो समस्यालाई चाहिँ कसरी समस्याको समाधान गर्ने भन्ने कुराहरू पनि तपाईँ हामीले चाहिँ त्यो लिनुपर्ने हुन्छ। किनकि यो आज म डिएक्सनको यात्रा 6 वर्षसम्म गर्दै आउँदाखेरि मैले पनि समस्या नपाएको होइन, मैले पनि ठक्कर नखाएको होइन, मैले पनि दुःख नपाएको होइन। यो ठाउँसम्म आउँदाखेरि मैले पनि 50% त मैले पनि दुःख गरेको छु, 50% त मैले पनि चोट पाएको छु, 50% त मैले पनि त असफलहरू झेल्दै यहाँसम्म आएको छु। त्यो तपाईँहरूले सोच्नुहुन्छ कि आज त्यो ठाउँसम्म पुग्नुको लागि परिश्रम गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन भन्ने त कोही पनि छैन होला। यहाँ आइसकेपछि र यहाँ आएर बुझिसकेपछि र यहाँ काम गर्दै जाँदाखेरि सबैजनालाई थाहा छ। यहाँबाट चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ सबैजनालाई नै अलिकता गाह्रोको महसुस हुन्छ। र आज गाह्रोको महसुस नगरिकन सजिलो महसुस म तपाईँहरूको बिचमा म दिन चाहन्छु। किनकि धेरै साथीहरूले चाहिँ डिएक्सन गर्नु सक्दैन, धेरै साथीहरूले चाहिँ मसँग नलेज छैन, मसँग केही पनि छैन, म कसरी डिएक्सन गर्ने त भन्ने चाहिँ धेरै गुनासोहरू आएको छ। कतिपयले त मैले पढेको पनि छैन, कतिपयले त म कसरी चाहिँ पढेको व्यक्तिहरूलाई ल्याउने हामीसँग होइन भन्ने कुराहरू छ। तर म त्यो आज सरल भाषाले तपाईँलाई म बुझाउन चाहन्छु। जब तपाईँ हामीले चाहिँ सबैभन्दा पहिले तपाईँको र मैले के गर्नुपर्ने र मैले डिएक्सनमा आबद्ध भइसकेपछि गर्नुपर्ने कामहरू के के हुन् त भन्ने कुरा पहिले तपाईँले एउटा नोट बनाउनु पर्छ। तपाईँ डिएक्सनमा आइसकेपछि, तपाईँले ल्याइसकेपछि तपाईँले चाहिँ त्यहाँ आइसकेपछि तपाईँ त्यहाँ सफल हुनुको लागि त एउटा पक्का पनि बाटो चाहिन्छ, एउटा न एउटा हात चाहिन्छ, एउटा न एउटा साथ चाहिन्छ, होइन? त्यतिखेर तपाईँले एउटा नोटबुक बनाउनु भएन भने फेरि तपाईँ यहाँबाट फेल खानु पनि सक्नुहुन्छ। त्यसैको कारणले म तपाईँलाई यो नोटबुक बनाउनुको कारण चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि यहाँ आइसकेपछि अगाडि बढ्नुको लागि त एउटा सूत्र पनि त छ। हामीले त्यत्तिकै त तपाईँको चाहिँ यहाँ आइसकेपछि त तपाईँको चाहिँ यो गर्ने त्यो गर्ने हाम्रो सबै मनमा त आउँछ कि मैले चाहिँ अब यो पनि गर्छु त्यो पनि गर्छु, यो हुन्छु त्यो हुन्छु भनेर चाहिँ साथीहरू चाहिँ 2-4 महिनासम्म चाहिँ तपाईँको चाहिँ स्टेटै हल्लिने गरी फर्काउने साथीहरू आज छैन। त्यो होइन कि, तर हामी नर्मल व्यक्ति हो, हामी केही पनि जान्दैन, हामी केही पनि बुझाउन जान्दैन, तर यो भित्रको उद्देश्य हामीले बुझेको छौँ नि त। यो भित्र के के छ त, होइन? स्वास्थ्य छ, समृद्धि छ, खुसी छ र फ्रिडम छ। त्यो सबैभन्दा पहिले तपाईँको कन्सेप्टमा राख्नुहोस्। यो चारवटा कुरो पाएन भने म तपाईँलाई अलरेडी म दिनु तयार छु। त्यो कसरी दिन्छु त? म तपाईँलाई दिन्छु, म बाचा नै गर्छु, होइन? 4 देखि 5 वर्षसम्म चाहिँ तपाईँले यहाँ आएर धैर्यता गर्नुहोस् त, तपाईँले त्यो किन पाउँदैन? त्यो तपाईँलाई अगाडि बढ्ने सूत्र दिएर हुन्छ कि होइन? तपाईँको कहाँ कहाँ कमी कमजोरी छ त, त्यो कमी कमजोरीलाई हामी अम्ल्याउँदै तपाईँलाई त्यो चिजहरू पाउने हामी तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु। तर डिएक्सनमा आइसकेपछि तपाईँ चाहिँ यहाँ आइसकेपछि चाहिँ अगाडि बढ्नको लागि धेरै समस्या कुराहरू आउँछ कि समस्या छैन, नर्मल तरिकाले मैले डिएक्सन गरेको हो आजसम्म। त्यो नर्मल तरिका म तपाईँलाई बुझाउँछु। मैले होइन कफी खानु सिकेँ, आरजेल खानु सिकेँ, होइन स्पाइना खानु सिकेँ, होइन त्यही खाएको चिज मैले चाहिँ तपाईँको चाहिँ अरूलाई सिकाउँदै गएको हो नि त। अरूलाई सिकाउँदै जाँदाखेरि जस अरूले अरूलाई सिकायो नि त, त्यसरी नै त टिमवर्क हुँदै हुँदै होइन आज तपाईँको चाहिँ यहाँसम्म आएको हो नि त। मैले खाएको चिज चाहिँ मैले भन्नु पर्थ्यो रहेछ नि त। तपाईँ र मेरो सटर भनेको मुख हो, तपाईँले मुख खोल्नै पर्छ होइन। तपाईँले देखेको साथीलाई, तपाईँले भेटेको साथीलाई होइन, यो साथीहरूलाई चाहिँ तपाईँले चाहिँ सेयर गर्नै पर्ने हुन्छ। तर त्यो सेयर गर्नु तपाईँ सक्दैन। भेटेको साथीलाई तपाईँ 2 घन्टा 3 घन्टा एउटै गाडीमा तपाईँ यात्रा गर्दै गर्नुभएको छ भने त्यहाँनिर तपाईँले त्यो डिरेक्सनको कुरा निकाल्न सक्नुहुन्न, किनकि त्यो तपाईँ हाम्रो एउटा डर छ, डर, ला मैले कसरी भन्ने होला, ला मैले कसरी उहाँलाई चाहिँ यो कुराहरू सेयर गर्ने होला, त्यो डर हटाउनुहोस्। त्यो तपाईँको डर हटाउनु भयो भने तपाईँ उहाँसँग त्यो खुल्लाम गफ गरेर जान्न सक्नुहुन्छ डिएक्सनको बारेमा। हामी यिन्ने अरू कुराहरू गर्नु सक्छौँ होइन, तपाईँ कहाँ बस्नुहुन्छ, के जब गर्नुहुन्छ, हरेक कुरा हामी उहाँलाई तपाईँ भन्नुहुन्छ, तर तपाईँ हामीले उहाँलाई चाहिँ डिएक्सन, म पनि डिएक्सन गर्दैछु, तपाईँ पनि डिएक्सन गरौँ न भन्ने कुरा कतिपय साथीहरूले चाहिँ उहाँहरूलाई भन्दैन, त्यो भन्नुपर्ने हुन्छ। किनकि त्यो एउटा तपाईँ हामीलाई चाहिँ जम्का भेट गराउँछु नि, त्यो कहीँ कहीँ हिँड्दाखेरि त्यो तपाईँको अवसर हो। त्यो अवसरले चाहिँ तपाईँलाई चाहिँ एउटा जुराएको हुन्छ कि तपाईँ जस्तै व्यक्ति पाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै खोजी गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ 900 जनामा चाहिँ होइन, 900 जना साथी तपाईँले सेयर गर्दै गयो भने मात्रै 100 जना तपाईँको सपनामा मिल्ने साथी आउँछ कि तपाईँले जस्तै काम गर्ने, तपाईँको जस्तो मन मिल्ने, तपाईँले जस्तै गर्ने के डिएक्सनमा स्वास्थ्य पाउँछ, समृद्धि पाउँछ, खुसी पाउँछ, फ्रिडम पाउँछ भन्ने सुन्ने साथी र सुनेर अरूले सुनाउने र आफूले गर्ने त्यही 100 जना हो। 800 जना त तपाईँको त फेल हो। त्यो तपाईँको कुरा त खिल्ली उडाएर अथवा चाहिँ वाइघाट कुरा हो, यो होइन भनेर त्यो कुराहरूलाई चाहिँ तपाईँ उसले त्यत्तिकै जतिखेर सुन्यो त्यतिखेर उहाँले त्यो उडाइदिनुहुन्छ। तर 100 जना साथीले चाहिँ तपाईँको कुरालाई चाहिँ के हो त बुझौँ न त, होइन, बुझेर गरेर त हेरौँ न त, यहाँ के के रहेछ त, के के पाउँदो रहेछ त भन्ने कुरा चाहिँ उहाँले पक्का पनि त्यहाँदेखि उसले चाहिँ सिक्न चाहन्छ, बुझ्न चाहन्छ, अनि तपाईँसँग नजिक रहन्छ। अनि बल्ल त्यो साथीहरूसँग हामीले सहकार्य गर्दै जाने हो कि। त्यही भएर यहाँ तपाईँको चाहिँ 100% 100 तपाईँले लिएको साथीहरूले काम गर्दैन, तर आज नयाँ साथीहरू हुँदाखेरि तपाईँ नयाँ साथीहरूले चाहिँ कहिले पनि ओहो सबैजनाले काम नगर्दो रहेछ त फेरि हामी कसरी गर्ने नभन्नु होला। नयाँ साथीहरूलाई म पहिले अनुरोध गर्न चाहन्छु, यहाँ तपाईँ हाम्रो चाहिँ 5% व्यक्तिले तपाईँ हामीसँग चाहिँ सहकार्य गर्यो भने तपाईँ पनि सफल, उहाँ साथी पनि सफल हो के। त्यसैको कारणले यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कारण भनेको तपाईँसँग मन मिल्ने, तपाईँसँग सपना मिलाउने, तपाईँ र हाम्रो चाहिँ एउटै मन हुनु पर्यो के। त्यो 5% साथीको मात्रै मन मिल्छ के, अनि बल्ल डिएक्सनमा सबैजना आबद्ध हुने हो। अहिले हामी यहाँ 40 50 60 कतिजना छ होइन, यहाँ सबै भनेको चाहिँ हाम्रो एउटै सपना भएको व्यक्ति हो, एउटै सपना हो। सबैको उद्देश्य स्वास्थ्य पाउने हो, समृद्धि पाउने हो, खुसी पाउने हो र फ्रिडम पाउने हो होइन। यो चार खालको व्यक्ति हामी यहाँ आज चाहिँ चारवटा सपना बोकेको व्यक्ति यहाँ हामी आज उपस्थित भएको छ। आज यहाँ चाहिँ सबैजनाले यो नाराको साथ यो चिजहरू पाउनुपर्छ होइन। आज हामी विदेशमा छौँ, भोलि मेरो छोरा मेरो छोरी होइन चाहिँ फेरि मै जस्तो चाहिँ आज यो खाडी मुलुकमा आएर उचाल्ने पछार्ने गर्नु नपरोस् भनेर हामी अहिले यही 5% व्यक्तिहरूले नै आज यहाँ आएर 2 घन्टा टाइम लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसैको कारणले गर्दाखेरि तपाईँले काम के गरिराख्नु भएको छ त्यो तपाईँमा भर पर्छ। तपाईँ कसरी गरिराख्नु भएको छ, कसरी हिँडिराख्नु भएको छ, तपाईँ कसरी खाइराख्नु भएको छ, त्यो तपाईँमा भर पर्छ। तर तपाईँले गरेको काम तपाईँलाई विश्वास हुनुपर्छ। अरूले के भन्छ, अरूले के गर्छ त्यो छोडिदिनुहोस्, तर तपाईँले गर्दै गरेको काम र तपाईँले खुवाउँदै गरेको प्रोडक्ट, सिकाउँदै गरेको सिस्टम, सिकाउँदै गरेको कम्पनी होइन, यो चिजहरू तपाईँमा चाहिँ विश्वास छ कि छैन त्यो तपाईँमा भर पर्छ कि। त्यो भएको कारणले चाहिँ तपाईँले प्रोडक्ट 100मा 100 ग्यारेन्टीको साथ खुवाउनुहोस्, प्रोडक्टले काम गर्छ, सिस्टम 100को 100 तपाईँले यहाँबाट बेनिफिट पाउँछ भनेर भन्नुहोस्, त्यहाँ पनि पाउँछ। र कम्पनी 100मा 100 राम्रो कम्पनी छ भनेर तपाईँले भन्नुहोस्, त्यहाँ त्यो पनि छ। र प्रोडक्ट पनि 100मा 100 राम्रो छ भनेर तपाईँले भन्नुहोस्, त्यो पनि छ। तपाईँ त्यति त भन्नु सक्नुहुन्छ नि, अरू त केही भन्नु पर्दैन जस्तो लाग्छ। भनेको मैले यही हो, सिकेको मैले यही हो, सिकाएको यही हो, तर यो कुराहरूलाई चाहिँ फलो गर्दै आउँदाखेरि अनि फलो गराउँदै जाँदाखेरि आज म यहाँसम्म छ। र मेरो अन्डरमा साथीहरू धेरै फ्रिडम भएको छ, धेरै अहिले चाहिँ तपाईँको डिएक्सनबाटै अघि नै मैले भनिसकेको स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम भएर चाहिँ आनन्द परिवारसँग रमाएर बसिरहेको छ नेपालमा। हिजो मैले सिकाएको साथीहरू हो, हिजो मैले सँगसँगै लिएर हिँडेको साथीहरू हो, त्यो साथीहरू आज चाहिँ गएर चाहिँ राम्रो तरिकाले चाहिँ उहाँहरू चाहिँ फ्रिडम भएर बसेछ त। त्यो मैले गलत बाटो सिकाएको भए, मैले गलत ट्यागमा दिएको थियो भन्दाखेरि त उहाँहरू त पक्का पनि आज फ्रिडम त हुन्थेन होला नि त। हो, त्यही भएर सही बाटो रोज्नुहोस्, सही गन्तव्य पक्का पनि पुगिन्छ। तर तपाईँ गलत बाटोमा हिँड्दै गर्नुभएको छ भने तपाईँ जिन्दगीभर हिँड्नुहोस्, कहिले पनि पुग्दैन। र त्यही डिएक्सन पनि राम्रो तरिकाले गर्नुहोस्, राम्रो सिस्टमलाई फलो गर्नुहोस्, प्रोडक्टलाई युज गर्नुहोस्, अनि कम्पनी अध्ययन गर्नुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्। तर हाम्रो डिएक्सनमा पनि एउटा कफी मात्रै पिएर अनि अरूलाई पिलाउनु सिकाउनु भएन भने पनि तपाईँ जति वर्ष तपाईँ कफी पिउनुहोस्, स्वास्थ्य त तपाईँ बन्नुहुन्छ, समृद्धि अनि खुसी अनि फ्रिडम तपाईँ हामीले पाउन सक्दैन। माफ गर्नुहोला, यो शब्दले कतै तपाईँलाई नराम्रो लाग्यो भने यो सत्य तितो हुन्छ। त्यही भएको कारणले यो पाउनुको लागि तपाईँले अरूलाई पक्कै पनि सेयर गर्नुपर्छ, अरूलाई भन्नुपर्छ। त्यही भएर तपाईँ र मेरो सटर मुख हो। म जहिले पनि भन्ने गर्छु, तपाईँको 32वटा दाँत तपाईँले देखाउनै पर्ने हुन्छ। तपाईँको बोली कस्तो छ, चाल कस्तो छ, त्यो तपाईँले त्यो छोडिदिनुहोस्। तर तपाईँले जानेको कुरालाई, तपाईँले बुझेको कुरालाई तपाईँले चाहिँ अगाडि लानुपर्छ, अगाडि बुझाउनुपर्छ भन्ने कुरा मेरो उद्देश्य तपाईँलाई यही नै हो। त्यसैको कारणले सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि डिएक्सनमा आबद्ध भइसकेपछि तपाईँ राम्रो तरिकाले अध्ययन, अनुभव, अनुसन्धान गरेर राम्रोसँग अगाडि बढ्नुहोला होइन। डिएक्सनबाट सबै कुरो प्राप्त गर्छ, तर डिएक्सनमा लागिसकेपछि अरूको कुरा सुन्दै अनि कहिले कफी किन्ने, कहिले होइन, कहिले के गर्ने, कहिले के गर्ने गर्दाखेरि तपाईँको 4 वर्ष, 5 वर्ष, 6 वर्ष बित्दा पनि तपाईँले केही पनि डिएक्सनबाट तपाईँले उपलब्ध गराएको छैन भने तपाईँ फेरि भाइरस बन्न सक्नुहुन्छ। किनकि मैले पनि 5 वर्ष पहिले गरेको डिएक्सन हो, तर आजसम्म केही पनि पाएको छैन भन्ने कुरा तपाईँ हामीबाटै आउन सक्छ। त्यो आउनुभन्दा पहिले तपाईँले गर्दै गरेको तपाईँले सिक्दै गरेको, तपाईँले सिकाउँदै गरेको, तपाईँले भन्दै गरेको चिजहरू कहाँको भित्र छ त? डिएक्सनको भित्र छ नि त। तपाईँ बाहिर कुरा त पक्कै गर्नु भएको छैन, तपाईँ किन डराउनुहुन्छ? हो, हामी मानव हो, हाडबिनाको जिब्रो हो, कहीँ तलमाथि हुन सक्छ, तर उहाँले अध्ययन गरेर, अनुभव गरेर, अनुसन्धान गरेर अझै राम्रो तरिकाले त हामीले सिकाएको साथीहरूले गर्न सक्छ नि त। त्यही भएर तपाईँ भन्नुलाई कन्जुस नगर्नुहोस्। तपाईँ यहाँ आइसकेपछि तपाईँ बोल्नै पर्छ। तपाईँ बोलिसकेपछि बल्ल अरूले बोल्ने हो, बल्ल अरूले क्वेसन गर्ने हो। तपाईँले खाइसकेपछि बरु अरूले खाने हो, तपाईँले खाएको छैन भने अरूले कसरी खान्छ? हो, त्यसैको कारणले गर्दा तपाईँ हामीले अगाडि बढ्नुपर्छ, अगाडि आउनुपर्छ। डिएक्सनबाट चाहिँ एउटा तपाईँ हामी चाहिँ अरूको उचाल्ने पछाड्नेबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने सबैको धारणा हो। हामी अहिले धेरै साथीहरू अरूको देशमा छौँ, तर आफ्नो देशमा जाँदाखेरि तपाईँ हामी फ्रिडम हुने सबैको चाहना छ। त फ्रिडम भएर आफ्नै घरमा बसेर जुम मिटिङ गरेर अनि साथीहरूसँग भेटघाट गरेर तपाईँ हामीले चाहिँ बस्ने सबैको चाहना छ। त्यो चाहना पुरा गर्नुको लागि तपाईँ र मैले आज जुम मिटिङमा उपस्थित भएर मात्रै हुँदैन। जुम मिटिङ सकिसकेपछि जुम मिटिङमा तपाईँ हामीले होइन सिकेको कुराहरू फेरि तपाईँले चाहिँ नयाँ साथीहरूलाई अनि तपाईँको टिमलाई अथवा तपाईँको अरू नयाँ साथीहरूलाई चाहिँ खोजी गर्नु भएन भने भोलिको दिनमा यो सपनाहरू पनि तपाईँको पुरा नहुन सक्छ। त्यसैको कारणले म अनुरोध गर्न चाहन्छु, यो एउटा सिक्ने र सिकाउने एउटा यो चाहिँ तपाईँको चाहिँ कलेज अथवा नर्सरी हो। यहाँ सबैले सिक्नु पाउँछ, सबैले सिकाउनु पाउँछ र यहाँबाट सिकेको कुरालाई तपाईँले होइन राम्रो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ लिएर तपाईँको टिममा अथवा तपाईँको नयाँ साथीहरूलाई दिँदै जानुभयो भने भोलि तपाईँ यहाँबाट सबै कुरा प्राप्त गर्न सकिन्छ। तर तपाईँले ए त्यो मिटिङमा म आज सिक्न गएको के पनि सिकेन, ए वाइगाट भन्नुहुन्छ भने ओके, त्यो तपाईँको वाइगाट तपाईँ कहिले पनि असफल हो। तपाईँ यहाँ आइसकेपछि म सिक्नु आएको होइन, म सिकाउनु आएको होइन, म सिक्न आएको हो भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि हामीले चाहिँ त्यो हुनुपर्छ होइन। सिकेर कहिले पनि सकिँदैन, तर सिकेको कुरा कहिले पनि बिर्सिँदैन। त्यो भएको कारणले जहिले पनि तपाईँको मन मस्तीमा लिनुहोस्, तपाईँ हामीले डिएक्सनबाट सबै चिज प्राप्त गर्न सकिन्छ। मैले अघि नै भनिसक्यो, जब हामीले यस क्षेत्रमा आएर अगाडि बढ्दै जाँदाखेरि समस्या नआउने होइन, समस्या आउँछ। मलेसियाको ठाउँमा कस्तो हुन्छ मलाई थाहा छ, को को मलेसियामा हुनुहुन्छ, हाम्रो सरहरू धेरै देख्नुहुन्छ, म देखिरहेको छु मलेसिया होइन। म सबैजनालाई सलाम गर्न चाहन्छु। मलेसिया यस्तो ठाउँ हो कि अहिले भर्खरै हिँड्दै गर्दाखेरि चाहिँ कालेले तपाईँ हामीलाई चाहिँ होइन रेटेर नालीतिर फालिदिने पनि सक्ने ठाउँ हो। तर त्यो हिजोको दिनमा त्यस्तो हामी डराउँदै भए पनि तर एक दिन मर्नै पर्ने हो, मर्नु किन डराउने, तर मर्नुभन्दा पहिले के गर्नुपर्छ केटा भन्दै छातीभित्र दम राखेर अगाडि बढ्दै जाँदाखेरि, अगाडि हिँड्दै जाँदाखेरि आज 6 वर्षको बिचमा म यहाँ छु। त्यो भएको कारणले चाहिँ मैले सोचेको थियो कि डिएक्सनमा आइसकेपछि यो चिजहरू पाउँछ भनेर मैले सोचेकै थिएन। म जान्दै नजाने डिएक्सनमा मेम्बर भएको, जान्दै नजाने स्टाइल भएको, मैले केही नजानी नजानी नै यो ठाउँसम्म पुगेको के। तर केले पुऱ्यायो त? प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ, कम्पनी राम्रो छ होइन, त्यही राम्रो चिज राम्रो छ है, राम्रो छ है भन्दै जाँदाखेरि त यहाँ पुगेको हो नि त होइन। त्यो भएको कारणले मलाई एकदम गर्व लाग्छ कि तपाईँले गर्दै गरेको काम एकदम 100मा 100 राम्रो छ भनेर तपाईँ आज डायरीमा लेख्नुहोस् होइन। यसबाट सबै चिज पाउँछ, स्वास्थ्य पाउँछ, समृद्धि पाउँछ, खुसी पाउँछ, फ्रिडम पाउँछ। तपाईँ 100मा 100 लेखेर राख्नुहोस्। तर यहाँ आइसकेपछि होइन अनुभव गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ होइन, धैर्यता गर्नुपर्छ। यो चिजहरू तपाईँले जहिले पनि तपाईँको कन्सेप्ट राख्नुहोस् होइन। तपाईँले सिक्दै नसिकेर सिकाउन सक्दैन।
होइन? तपाईँ देख्दै नदेखेर अरूलाई देखाउन सक्दैन हो। सबैभन्दा पहिले तपाईँ सिक्नुहोस्, अनि त्यसपछि अफिस देखाउनुहोस्, अनि सिकाउनुहोस्, अनि बल्ल तपाईँ यहाँबाट बिस्तारै बिस्तारै सफल हुँदै जान्छ होइन? पहिले कोही पनि जानेर आएको हुँदैन, अन्धाधुन्दामा आउँछ, तर बिस्तारै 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 थाहा भइसकेपछि ऊ आफै सिक्छ, आफै हिँड्छ। अब बिस्तारै बिस्तारै उसले आफैले चाहिँ मैले गर्नुपर्छ है भनेर उहाँले आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्छ। हो, मैले पनि डायमन्ड भइन्जेलसम्म त म पनि तपाईँको चाहिँ अन्धाधुन्दै थियो। मैले हावाको तालमा भन्दै जाँदाखेरि, खुवाउँदै जाँदाखेरि मैले डायमन्डसम्म भएको थियो होइन। योभन्दा माथि जानुपर्छ, यहाँ पुगिसक्यो, अब यो त एकदम तरिका रहेछ भन्दै फेरि मैले चाहिँ अझै त्यही तरिकाले चाहिँ अरूलाई मैले स्टाइलिजन जसरी बनाएको थियो त्यसरी नै उनीहरूलाई चाहिँ डायमन्ड बनाउने तरिका सिक्नु थालेँ। हो, त्यहाँ यहाँ तपाईँको गुणा भागा कुनै पनि जानु पर्दैन, यहाँ मात्रै तपाईँको चाहिँ गणितको जोड घटाउ जाने हुन्छ होइन। मात्रै के सूत्र, डायमन्ड बन्ने, स्टाइलिजन बन्ने, क्वालिफाई हुने, यही कुराहरू नै भन्नुहोस्, इत्यादि कुराहरू तपाईँ हामीले चाहिँ भन्नु पर्दैन नि त। आरजिएलको तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ 1 घन्टासम्म चाहिँ उसको चाहिँ तपाईँको चाहिँ चिजहरू दिनु सकिन्छ के 1 घन्टासम्म। ती भएको कारणले गर्दाखेरि चाहिँ तर आरजिएलले तपाईँको चाहिँ रोगलाई चाहिँ तपाईँको चाहिँ बाहिर फाल्ने काम गर्छ, जेलले रोग लाग्न दिँदैन। यो सिम्पल भयो नि त, सत्य कुरा त त्यही नै हो। तपाईँको इत्यादि घुमाएर कुरा त भन्नु त पर्दैन रहेछ नि त। यही हो कि तपाईँको यहाँ फरक पर्छ कि भन्नेमा फरक पर्छ कि, त्यो भएको कारणले गर्दाखेरि काम एउटै गर्छ हो। त्यसैको कारणले गर्दाखेरि समय धेरैभन्दा धेरै बर्बाद नगर्नुहोस्, समय इम्पोर्टेन्ट होइन। त्यो समयले गर्दाखेरि, त्यो समय नचिन्दाखेरि आज धेरै साथीहरू पछाडिएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, डिएक्सनमा आइसकेपछि समयलाई इम्पोर्टेन्ट ठान्नुहोस्, अनि त्यसपछि समयपछि अनि तपाईँको चाहिँ सबै चिज मिल्दै आउँछ। समयलाई आज यहाँ मिटिङमा उपस्थिति भइसकेपछि त्यसपछि तपाईँ गएर चाहिँ कहाँ उपस्थित हुने हो त होइन? अब तपाईँको चाहिँ दिनमा 10-12वटा मिटिङ नै एटेम्प गरेर पनि तपाईँलाई फाइदा खासै नहोला जस्तो लाग्छ होइन। त्यो सरी, त्यो मैले गल्ती भन्यो भने, तर एउटा मिटिङ एटेम्प गऱ्यो भने तपाईँको चाहिँ चार्ज के, तपाईँको चाहिँ फुल चार्ज भइरहेको छ भने तपाईँको मोबाइल चार्ज गरेको गरेको भने त्यो फेरि फुट्न सक्छ होइन। तपाईँको दिनमा एकताली अथवा चाहिँ हप्तामा एकताली तपाईँ मिटिङ गइराख्यो र अरू बेला भनेको चाहिँ तपाईँ पर्सनल होइन सिक्ने सिकाउनेतिर जानुभयो भने त्यहाँबाट चाहिँ तपाईँलाई एकदम राम्रो होला जस्तो लाग्छ। त्यो मेरो अनुभव हो। म प्रत्येक कन्टिन्यू म मिटिङमा उपस्थिति हुँदैन, किनकि म भ्याउँदिनँ पनि, म एकदम बिजी पनि हुन्छु होइन। अहिले अरूकै उचाल्ने पछार्नेमै छु होइन। त्यो भएको कारणले म हप्तामा एकचोटि मिटिङमा जान्छु, त्यही नै हो मेरो। अनि त्यहाँ गएर सिकाउनु पर्ने हुन्छ कि सिक्नु पर्ने हुन्छ कि त्यो त्यतिखेरको थाहा हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामी यहाँ के गर्छौँ त, हामी 4वटा 5वटा मिटिङ त जाउँछौँ, तर त्यो मिटिङमा तपाईँ हामीले त केही सिकेको हुँदैन कि, त्यहाँ सिकेको हुन्छ त्यो कुराहरू तपाईँले बिर्सेको हुन्छ कि तपाईँले व्यवहारमा उतार्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ आज मिटिङ मात्रै एटेक गरेर तपाईँ हामीले सबै कुरो पाउने त होइन। त्यही भएको कारणले अहिले मैले भने एउटा फुल भइसकेको मोबाइललाई ल्यापटपलाई चाहिँ चार्ज गरेपछि तपाईँको फेरि त्यो ब्याट्री फुट्न सक्छ होइन, फेरि त्यो ब्याट्री चाहिँ भोलि चार्ज नहुन सक्छ। अब धेरैभन्दा धेरै तपाईँहरू हामीले पनि त नलेजहरू राख्न सक्दैन नि त होइन, राख्नु सक्ला तर बिर्सिन्छ कि। त्यही भएको कारणले गर्दा तपाईँ हामीलाई एकदम राम्रो तरिकाले डिएक्सन गर्नुहोस्, अगाडि बढ्नुहोस्, डिएक्सनबाट सबै चिज पाउँछ होइन। त्यही भएर मैले पनि यो यात्रा गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि मैले अघि नै भनिसक्यो, यो भित्र मैले पाउने चिजहरू सबै पाएको छ। मैले यो चारवटा कुरा भन्दै गर्दाखेरि मैले नपाएको भए म एउटा फ्रिडमको कुरा चाहिँ बाहिरै राखेर अरू कुरा गर्थेँ होला। हिजो अरेको कुरा गर्थ्यो भने आज जब मैले यो चारवटा कुरा गरेँ, स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम, तर फ्रिडमको महसुस पनि मैले पाएको छु। म योभन्दा पहिले 2 वर्ष 1 वर्ष अगाडि 4 दिन 4 रात राम्रोसँग डिएक्सन कम्पनीले आइटिएसए घुमाएर राम्रोसँग डिएक्सन कम्पनीले चाहिँ हामीलाई एउटा फ्री खाना दिने, फ्री घुमाउने, फ्री हामीलाई चाहिँ यो एउटा सुनेको मात्रै थियो, तर म आफूले पाइसकेको छु। त्यही भएर सोच्दै नसोचेको देख्दै नदेखेको र चिजहरू हामीले आज डिएक्सन कम्पनीबाट हामीले पाएको छ, मैले पाएको छ, तपाईँहरूले पनि पाउनुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ढुक्क लाएर डिएक्सनमा आबद्ध भइसक्नु भएको छ, तर अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु सम्पूर्णलाई। किनकि हामी डिएक्सनमा आइसकेपछि तपाईँ र मैले चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, अनुभव गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, निरन्तर गर्नुपर्छ, होइन? अनि तपाईँले चाहिँ तपाईँको रिजन, अनि तपाईँको भिजन, अनि तपाईँको होइन सोल्युसन के हो, यो चिजहरूलाई पनि जहिले पनि मनमा लिनुहोस्, होइन? मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि भएन? तपाईँले यो चिजहरूलाई चाहिँ राम्रोसँग सोच्नुहोस्। यो चिजहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ अगाडि बढाउनको लागि एकदम ऊर्जा दिनेछ। तपाईँ हाम्रो चाहिँ एउटा बिना गन्तव्यको यात्रा पनि त तपाईँ हामी चाहिँ होइन टुङ्गिनु सक्दैन कि। त्यही भएर चाहिँ हाम्रो डिरेक्सनमा आबद्ध भइसकेपछि राम्रोसँग चाहिँ यो चिजहरू अध्ययन अनुभव गरेर अगाडि बढ्नुहोला। र हामीले सोच्दै नसोचेको चिजहरू मैले मात्रै होइन, तपाईँले पनि पाउन सक्छ। एउटा हामी नर्मल व्यक्ति, एउटा गाउँमा हुर्केको, एउटा गाउँबाट चाहिँ परदेश आएको, 2-4 रुपियाँ पैसा कमाएर आफ्नो देश फर्कौँला, बालबच्चालाई राम्रो राखौँला, राम्रो पढाउँला भन्ने एउटा सपना मात्रै थियो, होइन? सपना मात्रै भएर त्यो सपना पुरा होला कि नहोला, त्यो अन्धकारमा हामी एउटा गाउँमा बसेर, एउटा गाउँमा हुर्केर अनि त्यसपछि प्रवास लागेको र प्रवासमा लाग्दा पनि त्यो सपनाहरू पुरा गर्नु नसकेर अनि त्यसपछि पनि एकदम दुखी पीडित अनि एउटा रोगी भएर चाहिँ बसिराख्दाखेरि एउटा यो अवसरहरू पाएको हो। मैले 6 वर्ष केही पनि गर्नु नसकेको व्यक्ति हो। कम्पनीमा काम गरेको 6 वर्ष भइसक्यो, तर न त आफ्नो परिवारलाई राम्रोसँग राख्न सक्यो, न त बालबच्चालाई राम्रो पढाउन सक्यो, होइन? मैले केही गर्नु नसकेको व्यक्ति हो। मैले 6 वर्षसम्म जिरो र आज डिएक्सन गर्दै यता आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 6 वर्षमा चाहिँ म आफूलाई आफूलाई हिरो भन्छु कि अरूले भन्नु पर्दैन, किन चाहिँ डिएक्सन कम्पनीले मलाई हिरो बनाइसकेको छ। मान्छे रूप रङ्गा त हिरो बन्नु पर्दैन नि त एउटा, होइन? त्यही भएको कारण चाहिँ जिरोबाट हिरो हुने ठाउँ डिएक्सन हो भन्छ नि त। हो, म भन्छु कि डिएक्सन हो। डिएक्सनबाट साँच्चीकै तपाईँ हामीलाई हिरो बनाउँछ, किनकि हिरो बन्नुको लागि होइन दाम पनि चाहिँदो रहेछ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। मैले 6 वर्षसम्ममा चाहिँ म एउटा केही गर्नु नसकेको, अब मसँग लेखाइ छैन, पढाइ छैन, मैले केही गर्न सक्दैन, अब मेरो लास्ट उपाय भनेको के छ त? अब केही छैन। तर पनि डिएक्सनबाट स्वास्थ्य पाउँछ, समृद्धि पाउँछ, खुसी पाउँछ र फ्रिडम पाउँछ भन्ने कोही सरहरू मेरो रुममा आएर रुम ढकढक्याउँदाखेरि त्यो चिजहरू यहाँ घुसाएर अनुभव अनि अनुसन्धान गर्दै अगाडि बढ्दै जाँदाखेरि फेरि 6 वर्षसम्म मैले चाहिँ यहाँ दुःख गर्दै जाँदाखेरि, अरूलाई सिकाउँदै जाँदाखेरि, आफू सिक्दै जाँदाखेरि यो 6 वर्षभित्रमा मैले सबै चिज पाएको छ। आज मेरो नानी बाबुहरू राम्रै स्कुलमा पढाएको छु, राम्रै ठाउँमा राखेको छु, आफू पनि राम्रै ठाउँमा बस्नुलाई व्यवस्था गर्दैछु, होइन? त्यो हो नि त तरिका। डिएक्सनले सबै कुरो दिँदो रहेछ भनेर सबैजना भन्दै जान्थ्यो, तर कसरी दिँदो रहेछ त भन्ने कुरा खोज्दै जाँदाखेरि आज बिस्तारै बिस्तारै म आफैबाट सुरुवात हुँदैछ। त्यही भएर हिजो मेरो बाबु नानीहरू चाहिँ एउटा गाउँको स्कुलमा पढ्थ्यो भने आज बोर्डिङमा पढ्छ, आज बोर्डिङमा राम्रोसँग बस्छ, खान्छ, होइन? त्यो भएको कारणले चाहिँ अब हिजो म गाउँमा चाहिँ एउटा बाउले होइन कमाइदिएको दारापाखा खेतीपाखा चाहिँ मैले चाहिँ त्यो हलो जोतेर खानुपर्छ भन्ने मेरो कन्सेप्टमा थियो भन्दा आज त्यो गर्नु हुँदैन। आज सहर बजारमा बस्नुपर्छ। गाउँमा बस्यो भने गाउँकै बुद्धि हुन्छ, तर सहर बजारमा बस्यो भने सहर बजारकै बुद्धि हुन्छ भन्ने पनि कन्सेप्टमा आइसक्यो। त्यही भएको कारणले गर्दाखेरि बिस्तारै आफैबाट सुरु गर्नुहोस्, आफैबाट परिवर्तन हुँदै जान्छ। त्यो मेरो अनुभव हो। तपाईँहरूलाई यहाँ आएर मैले ठुलो सुनाएको होइन, तर हुनसक्छ तपाईँहरूलाई लाग्छ कि फुर्ती हाँक्नु भएको छ यो सरले भन्नुहुन्छ होला, तर सरी माफ गर्नु होला, यो सत्य तपाईँहरूको बिचमा राखेको छु। तपाईँहरू आफूले कमाउँदै गरेको ठाउँबाट होइन, तपाईँले जमाउँदै गरेको ठाउँबाट तपाईँ असफलै असफल भएको छ भने डिएक्सनमा 1 देखि 5 वर्षसम्म तपाईँ आँखा चिम गरेर तन मन लाएर अगाडि बढ्नुहोस्। तपाईँ यो चिजहरू प्राप्त गरेन भने अघि नै मैले पहिले भनिसकेको छु, म प्रतिबद्धता गर्छु, यहाँबाट तपाईँले त्यो पाउनु सकिन्छ। तर पाएन भने भन्नुहोस् कि कसरी पाएन, मलाई पर्सनमा आउनुहोस्। अगाडि बढ्नुको लागि राम्रो राम्रो सूत्रहरू म तपाईँलाई दिन चाहन्छु, राम्रो राम्रो तपाईँलाई अगाडि बढाउनको म तपाईँ हौसला दिन सक्छु, किनकि यो मैले गरेको, यो मैले पाएको चिजहरू हो। त्यही भएर हिजोको दिन र आजको दिन धेरै फरक छ। यो केले गरायो त? डिएक्सनले गरायो होइन। हाम्रो डाक्टर लिम र हाम्रो अग्रज गुरुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारण हाम्रो यहाँ मलाई यो क्षेत्र देखाइदिनु भएको थियो। मेरो अपलाइन हुनुहुन्छ गणेश राई, उहाँ चाहिँ एकदम स्टार रोबी मात्रै हुनुहुन्छ, उहाँ चाहिँ स्टार रोबी नै हुनुहुन्छ होइन। त्यो चाहिँ अब तपाईँहरू भन्नुहुन्छ होला मैले गर्दाखेरि माथिको मान्छेलाई हुन्छ, माथिको सरलाई हुन्छ, तपाईँ क्लियर भएर जानु होला। आज मेरो अपलाइन स्टार रोबी मात्रै हुनुहुन्छ, तर म आज यहाँ छु होइन। त्यो भएको कारणले अब योभन्दा पनि माथि फेरि बिस्तारै जान्छु, 1 साल लाग्ला, 2 साल लाग्ला, सबै रेडी बनाउँदैछु होइन। र उहाँ चाहिँ अहिले स्टार रोबी मात्रै हुनुहुन्छ। कसरी त भन्दाखेरि मैले गरेको मैले पाउने हो, उहाँले गरेको उहाँले पाउने हो नि त। आज यहाँ क्लियर हुनु होला। त्यही भएको कारणले मैले गर्दा अपलाइनलाई हुन्छ, माथिको सरलाई हुन्छ भन्नुहुन्छ भने भ्यागुता जति उफ्रे पनि भुइँको भुइँ भने जस्तै तपाईँ त्यही नै त्यही हुनुहुन्छ। त्यही भएर त्यो आज क्लियर गरेर जानु होला। नयाँ साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र आज म यो ठाउँमा छु होइन, यो ठाउँमा ल्याउने एउटा डाक्टर लिम र मेरो उहाँ अग्रज गुरुहरू नै हो। र डाक्टर लिमले तपाईँ हामीलाई यस्तो भिजन बनाइदियो होइन, समुद्र बनाइदियो। तपाईँ समुद्रमा गएर तपाईँको एक मुख पानी खाएर तिर्खा मेटेर आउनुहुन्छ, एक बोतल लिएर आउनुहुन्छ होइन। पुरै तपाईँ समुद्रबाट चाहिँ पाइपलाइन तपाईँको घरसम्म पुऱ्याउनुहुन्छ या तपाईँ त्यहीँ पौडेर मात्रै आउनुहुन्छ, त्यो तपाईँको ठाउँमा छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँले चाहिँ सिक्नुहोस् कि एउटा त्यो समुद्रबाट सानो पाइपलाइन चाहिँ म आफ्नै घरसम्म पुर्याउन कोसिस गर्छु, तर टाइम लाग्ला, तर म पुऱ्याएर छाड्छु भन्ने मनभित्रबाट लिनुहोस्, त्यो तपाईँले पुऱ्याउन सक्नुहुन्छ। पाइपलाइन भन्न कारण तपाईँको एउटा सिस्टम बनाउनुहोस् भनेको होइन, तपाईँले बुझ्नुभयो होला होइन। तपाईँको चाहिँ यो डिएक्सनको सिस्टम भनेको तपाईँको चाहिँ समुद्रै हो कि तपाईँ जति गर्नु सक्नुहुन्छ तपाईँलाई कसैले रोक्छ छैन, तपाईँकै हातमा छ, तपाईँमै भर पर्छ। त्यही भएर तपाईँले चाहिँ त्यो एउटा पाइपलाइन सिक्नुहोस् र घरसम्मै तपाईँको सिस्टम पुऱ्याउनुहोस्। तपाईँ नेपाल बसेर तपाईँको मन्थली 25-30 हजार आउने बाटो गरायो भने म नर्मल भन्छु होइन, नर्मल तरिकाले सिकाउँछु म तपाईँलाई। प्रत्येक महिना चाहिँ तपाईँको चाहिँ 30,000 आउने बाटो बनायो भने 5,000को तपाईँ 100 पोइन्ट तपाईँको चाहिँ होइन खातामा ल्याउनु पर्छ भन्ने सबैलाई थाहा छ। त्यो ल्याइसकेपछि 25,000 प्रत्येक महिना आयो भने फेरि तपाईँ अरूको देशमा उचाल्ने पछाल्ने जानु पर्दैन होइन। त्यो भनेको चाहिँ एउटा स्टार एजेन्टले गर्नु सक्छ, एउटा स्टार एजेन्टको चाहिँ स्टार एजेन्टले 30-35 हजार लिनु सक्छ। त्यो एउटा स्टार एजेन्टको म तपाईँलाई सूत्र दिइरहेको छ। एउटा स्टार एजेन्ट मात्रै भएर तपाईँ नेपाल जानुभयो भने होइन 20,000, 15,000, 25,000, 30,000, 35,000 राम्रोसँग आम्दानी गर्न सकिन्छ। आम्दानीकै कुरा गर्ने हो भने यहाँ तपाईँको स्वास्थ्य बिग्रेको व्यक्ति मात्रै आउँदैन, समृद्धि चाहिएको व्यक्ति पनि आउँछ, खुसी चाहिएको व्यक्ति पनि आउँछ, फ्रिडम चाहिएको व्यक्ति पनि आउँछ। त्यसैको कारणले तपाईँ के देखेर आउनु भएको छ त्यो चारैवटा चिज पाउँछ। तपाईँ जहाँबाट सुरु गर्नुभएको छ ढुक्क लाएर गर्नुहोस् होइन। यहाँ स्वास्थ्यको मात्रै कुरा गरेर समृद्धि खोज्ने आउने व्यक्ति नर्मस होइन, एउटा स्वास्थ्य बिग्रिरहेको व्यक्तिहरू अहिले समृद्धिको, खुसीको, फ्रिडमको कुरा गर्यो भने उहाँहरू नर्भस नहुनुहोस्। प्रोडक्ट राम्रो छ, तपाईँको रोग राम्रोसँग ठिक गर्छ होइन, प्रोडक्टले एकदम राम्रो गर्छ, प्रोडक्टलाई चाहिँ 100मा 100 म तपाईँलाई राम्रै छ भन्छ होइन। तपाईँ के को लागि युज गर्दै गर्नुभएको छ, तर सिस्टम तरिकाले गर्नुहोस्। मैले अहिले 75% व्यक्तिहरूलाई रोगबाट मुक्त गराएको छ। म कुनै दिन प्रोडक्ट नलेज पक्का पनि तपाईँहरूको बिचमा सेयर गर्छु, मैले के के रोगलाई ठिक बनायो भनेर म त्यो पनि तपाईँलाई पछि भन्छु होइन। र मैले 75% व्यक्तिहरूलाई मैले ठिक बनाएको छु। आज त्यो व्यक्तिहरू खुसी भएर बसिराख्नु भएको छ। म एकदम खुसी लाग्छ। त्यही भएको कारणले अब म छोट्याउँदै लान्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मैले दुई चार कुरा तपाईँहरूको बिचमा राख्दै जाँदाखेरि, भन्दै जाँदाखेरि कुनै तलमाथि भएको छ भने तपाईँहरूले चाहिँ एउटा घरको सदस्य अनि घरको फ्यामिली सम्झेर यो कुराहरूलाई, राम्रो चिजहरूलाई तपाईँको होइन, तपाईँको चाहिँ मन मस्तीमा राख्नुहोस्, नराम्रो कुराहरूलाई डिलिट गर्नुहोस्। तपाईँ एउटा फिल्टर हो, तपाईँ एउटा मानव हो, राम्रो चिजलाई राख्न सक्नुपर्छ, नराम्रो चिजहरूलाई यही मिटिङबाट फाल्नुपर्छ। किनकि हाम्रो यहाँ सिक्ने क्रममा, सिकाउने क्रममा होइन, कहीँ कुनै बोलीहरू सबैको राम्रै आउँछ भन्ने छैन। त्यसैको कारणले गर्दाखेरि हामीले राम्रो चिजलाई राख्ने, नराम्रो चिजहरूलाई चाहिँ हामीले चाहिँ डिलिट गर्ने बानी बसाउनुपर्छ। यो पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, तपाईँ हामी सबैजनाले एउटा धैर्यताको साथ तपाईँ हामी अगाडि बढिरहेको छ, अगाडि बढाइराख्नु भएको छ, अझै पनि तपाईँ बढाउनुहोस्, तपाईँ कहीँ पनि नरोकिनुहोस्। समय तपाईँले चिन्नु भएन भने भोलि तपाईँले दुःख पाउँछ। अघि पनि मैले भनिसकेको छ, एकदम समय तपाईँको छोटो छ। तपाईँ आजसम्म तपाईँले गर्दै गरेको यात्राहरू तपाईँको गलत छ कि सही छ, तपाईँ एकताले चेक गर्नुहोला। म अहिले तपाईँलाई यो भन्न चाहन्छु कि एक वर्षभित्र तपाईँले गर्दै गरेको काम होइन, तपाईँले एक वर्षभित्र गर्दै गरेको कामबाट रिजल्ट आएको छ कि छैन? तपाईँले यति सबैजनाले सुन्नुहोस् होइन, ग्रेट सरहरू पनि हुनुहुन्छ, भर्खरको पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तपाईँ एक वर्षसम्म डिएक्सन गरिराख्नु भएको छ, डिएक्सनमाथि तपाईँ प्रोडक्ट खाइराख्नु भएको छ, तपाईँ प्रोडक्टबाट तपाईँले चाहिँ एउटा रोग पनि मुक्त भएको छैन भने त्यो तपाईँ गलत तरिकाले प्रोडक्ट युज गर्दै गर्नुभएको छ। र सिस्टम तरिकाले तपाईँ चाहिँ एक वर्षभित्रसम्म चाहिँ तपाईँ एउटा सिस्टमबाट चाहिँ तपाईँ कहीँ अगाडि बढ्नुको लागि होइन, तपाईँ कुनै पनि थोरै भए पनि तपाईँ अगाडि बढेको छैन भने सिस्टममा पनि तपाईँ अगाडि राम्रोसँग बढेको छैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँ बुझ्नुहोस्, एक वर्षभित्र तपाईँले गर्दै गरेको कामलाई मैले त देखेको छैन, एकताले आँखा चिम गरेर सोच्नुहोस्, एक वर्षभित्र मैले के के गरेँ, मैले के के प्रगति गरेँ, के के गरेको छैन, तपाईँ हेर्नुहोस्। तर तपाईँ एक वर्षभित्र केही गरेको छैन भने तपाईँले बाटो पो चेन्ज गर्ने हो कि, तपाईँको बोल्ने शैली पो चेन्ज गर्ने हो कि, तपाईँको चाहिँ कसैलाई सिकाउनुलाई चाहिँ तपाईँलाई चाहिँ पो चेन्ज गर्ने हो कि, प्रोडक्ट खुवाउनुलाई पो तपाईँ चेन्ज गर्ने हो कि होइन, त्यो तपाईँले त्यो मध्यनजर लिनुहोस् होइन। तपाईँ र म असफलता भइरहेको छ, असफल भइरहेको छ, तर तपाईँ हामी चाहिँ एउटा बिना सिस्टमले कोसिस गरेर पनि त तपाईँ हामी त्यहाँबाट चाहिँ फेरि त्यो कोसिस गर्दा गर्दै पनि असफलै हुन सक्छ नि त। त्यही भएर थोरै बाटो चेन्ज गरेर त्यसलाई फेरि मोडेर अगाडि बढ्नु होला पनि भन्न चाहन्छु। आज स्टार रुबी हुने साथीहरू होइन, स्टार रुबीभन्दा माथि गएको छैन, स्टार एजेन्ट साथीहरू स्टार एजेन्टभन्दा माथि गएको छैन, र डायमन्ड साथीहरू डायमन्डभन्दा माथि गएको छैन। म आफै खुद माथि जाने एउटा बाटोहरू सूत्रहरू बनेको छैन भने हामी अलिकता फेरि मोड चेन्ज गरेर बाटो चेन्ज गरेर होइन, यही डिरेक्सनै हो, बोलीचाली सबै कुरा छन्, हामीले चाहिँ चेन्ज गर्ने हो। फेरि अर्को कम्पनीलाई लिने, अर्को बाटो जाने भन्नु खोजेको होइन। तपाईँले यसरी बुझ्नु होला। सम्पूर्णलाई चाहिँ म हृदयदेखि सम्मान गर्न चाहन्छु। यसरी हामी अगाडि बढ्न सक्छ, अगाडि जान सक्छ। सबैलाई एकै मुष्टमा ह्याप्पी गुड मर्निङ डिरेक्सन सम्पूर्णले सुनेर साथ दिनुभयो। मैले बोलेको कुराहरू तपाईँले पक्का पनि मध्यनजर लिनुभयो। र लास्टमा दुई तिनवटा कुरा भनेर जान्छु। सबैभन्दा पहिले तपाईँले चाहिँ आफ्नो जिम्मेवारी लिनुलाई सिक्नुहोस्। त्यो जिम्मेवारीले तपाईँलाई सफल बनाउने हो, कसैको भर नपर्नुहोस्। एक नम्बरमा सुन्नुभयो नि होइन, कसैको भर नपर्नुहोस्। तपाईँ डिरेक्सन बुझिसकेपछि तपाईँ कसैको भर नपर्नुहोस्, न डाउनलाइन न अपलाइन न क्रसलाइन। म आफै गर्नुपर्छ, म आफैले चाहिँ गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ एउटा जिम्मेवारी हुनु पर्यो। बल्ल तपाईँ अरूको उचाल्ने पछार्नेबाट तपाईँ मुक्त हुन्छ। यो एक नम्बर भयो। र अर्को कुरो तपाईँको डर, अर्को कुरो तपाईँको घमण्ड, अर्को कुरो तपाईँको चाहिँ लाज। यो चिजहरूले पनि तपाईँ हामीलाई चाहिँ एकदम पछाडि सार्छ, डर, लाज र घमण्ड होइन। अर्को कुरो म फेरि भन्न चाहन्छु, तपाईँको रिजन, तपाईँको भिजन तपाईँको सोल्युसन सही तरिकाले युज गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, अनि तपाईँ सफल व्यक्ति बन्नु सक्नुहुन्छ। र यति भन्दै सम्पूर्णबाट म यहाँबाट बिदा हुन चाहन्छु र सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन र हाम्रो होस्ट सरलाई thank you so much मलाई समय दिनुभएकोमा। र सम्पूर्ण यहाँ जतिजना हुन्छ सबैलाई एकैचोटि happy good morning DXN, I love you भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।